सिलगढीको प्रधाननगर थाना पुलिसले सादा पोसाकमा एकजना कुख्यात चोरलाई पक्राउ गरेको छ। पक्रा पर्ने चोर 29 वर्षीय सुनिल तामाङको रूपमा चिन्हित गरेको छ। पुलिस सूत्रले दिएको जानकारी अनुसार यतिको कम उमेरमा नै भिन्न भिन्नै चोरीको मामिलामा तिनलाई प्रधाननगर थाना पुलिसले मात्र 7 पल्ट पक्राउ गरिसकेको छ। यसै क्रममा मङ्गलबार फेरि उक्त कुख्यात चोर सुनिललाई प्रधाननगर थाना पुलिसले गुरुङ बस्ती नजिकको एउटा गैर सरकारी स्कुलमा चोरी गरेको आरोपमा पक्राउ गरेको छ। जानकारी अनुसार उक्त स्कुल गत 15 अगस्तदेखि बन्द अवस्थामा रहेकोले स्कुलको पछिल्तिरको खिड्की भत्काएर चोरले चोरी गरेको बताइएको छ। उक्त घटनालाई लिएर स्कुल प्रबन्धन पक्षले थानामा अभियोग दर्ता गर्दै स्कुलबाट मोट 1,87,000 रुपियाँ चोरी गरेको अवगत गरायो। यसपछि घटनाको जाँचमा जुटेको पुलिसले गोप्य सूत्रको आधारमा मङ्गलबार जक्सनको एसजेडिए मार्केटबाट कुख्यात चोर सुनिल तामाङलाई पक्राउ गर्यो। यसपछि सोधखोज गरेर पुलिसले चोरी गरेको 1,87,000बाट मात्र 26,500 रुपियाँ उद्धार गरेको छ। आज बुधबार आरोपीलाई अदालतमा पेश गर्यो। पुलिसले सम्पूर्ण मामिलाको जाँच गरिरहेको छ।